आधारभूत कम्प्युटर शिक्षण अन्तर्गत कक्षा 8 को युनिट 8 मा रहेको स्प्रेडसिट सफ्टवेयर अन्तर्गत पार्ट 1 र पार्ट 2 अगाडि हामीहरूले भिडियो हेरिसकेका छौँ र अब यो पार्ट 3 मा इफ फंक्सनको बारेमा, इफ फंक्सनको प्रयोग गरी दिएका भ्यालुहरूको कन्डिसन अनुसार विभिन्न नतिजा निकाल्न सकिन्छ। कुनै विद्यार्थीको प्राप्ताङ्कका आधारमा उत्तीर्ण र अनुत्तीर्ण पत्ता लगाउन, कुनै शिक्षकको मासिक तलबको आधारमा सञ्चय कोषमा कति रकम जम्मा गर्नुपर्छ भन्ने कुरा पत्ता लगाउन इफ फंक्सनको प्रयोग गर्न सकिन्छ। यसको सिन्ट्याक्स हुन्छ if bracket open condition comma value if true comma value if false bracket close। If फंक्सनमा तीन प्रकारका लोजिकल अपरेटरहरूको प्रयोग गर्ने गरिन्छ, जसमा एन्ड, or, not आदि लोजिकल अपरेटरको प्रयोग गर्न सकिन्छ। दुई वा दुईभन्दा बढी कन्डिसनलाई जाँच गर्दा यदि सबै कन्डिसन साँचो भएमा मात्रै केही निर्णय गर्ने हो भने एन्डको प्रयोग गर्न सकिन्छ। यदि कन्डिसनहरूमध्ये कुनै एकमात्र कन्डिसन साँचो भएमा पनि सो काम गर्ने हो भने अर कन्डिसनको प्रयोग गर्न सक्छौँ। यदि दिएका कन्डिसनलाई उल्टो जाँच गर्ने हो भने नटको प्रयोग गरिन्छ। जुन सेलमा इफ फंक्सनको प्रयोग गर्ने हो सो सेलमा is equal to चिन्ह टाइप गर्ने। स्टेप 2 मा इफ र ब्राकेट ओपन चिन्ह टाइप गरिसकेपछि निकाल्नु पर्ने कन्डिसन टाइप गर्ने र कमा दिने। स्टेप 3 मा इन्भर्टेड कमा टाइप गरेर निकाल्नु पर्ने ट्रु भ्यालुलाई टाइप गर्ने अनि इन्भर्टेड कमा क्लोज गर्ने र कमा दिने। स्टेप 4 मा इन्भर्टेड कमा टाइप गरेर निकाल्नु पर्ने फल्स भ्यालुलाई टाइप गर्ने र इन्भर्टेड कमा बन्द गर्ने र अन्त्यमा ब्राकेट क्लोज गर्ने। र पाँचौँ नम्बरमा इन्टर की थिचिसकेपछि नतिजा सो सेलमा हामी देख्न सक्दछौँ। कन्डिसनल फर्म्याटिङ। एक्सेल सिटमा भएका भ्यालुहरूमध्ये तिनीहरूको मान अनुसार विभिन्न रङ वा आकारमा देखाउँदा आफूलाई चाहिने डाटा छिट्टै पत्ता लगाउन सकिन्छ। यो प्रक्रियालाई कन्डिसनल फर्म्याटिङ भनिन्छ। विद्यार्थीहरूको प्राप्ताङ्कहरू भएको सिटमा यदि कुनै विद्यार्थीले पास मार्क 30 भन्दा कम अङ्क प्राप्त गरेमा त्यसलाई रातो रङमा देखाएमा कुन विद्यार्थी कुन विषयमा अनुत्तीर्ण भएछ भन्ने कुरा छिट्टै पत्ता लगाउन सकिन्छ, जसको लागि हामीहरू कन्डिसनल फर्म्याटिङको प्रयोग गर्न निम्न स्टेपहरू अपनाउनु पर्ने हुन्छ। स्टेप 1, जुन सिटमा हामीले फंक्सनको प्रयोग गर्ने हो सो सेलहरूलाई सिलेक्ट गर्ने। यहाँ हामीहरूले विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कहरूलाई सिलेक्ट गरिएको छ। त्यस्तै स्टेप 2 मा होम ट्याबको कन्डिसनल फर्म्याटिङ ग्रुपमा क्लिक गर्ने। हामी यहाँ कन्डिसनल फर्म्याटिङ ग्रुप देख्न सक्दछौँ। त्यस्तै स्टेप 3 मा हाइलाइट सेल रुल्समा क्लिक गर्ने। स्टेप 4 मा यहाँ भएका विभिन्न अप्सनहरूमध्ये हामी यहाँ लेस देनको प्रयोग गर्दैछौँ, लेस देनमा क्लिक गर्ने। त्यस्तै पाँचौँ नम्बरमा format cell that are less देनमा यदि हामीहरू पास मार्क 30 छ भने 30 भन्दा कम 29 टाइप गरी ओकेमा क्लिक गर्ने। नतिजा सोही सेलमा हामीहरू देख्न सक्दछौँ। सेलहरूमा बोर्डर राख्ने। स्टेप 1, जुन सिटमा फंक्सन प्रयोग गर्ने हो सो सेलहरूलाई सिलेक्ट गर्ने। त्यस्तै स्टेप 2 मा होम ट्याबमा रहेको फन्ट ग्रुपको बोर्डरमा क्लिक गर्ने र नम्बर 3 मा बोर्डरका विभिन्न अप्सनहरूमध्ये आवश्यक बोर्डरमा क्लिक गर्ने। यहाँ हामीहरूले अल बोर्डरमा क्लिक गरिएको छ। डाटाहरूलाई क्रममा मिलाएर राख्ने डाटा सर्टिङ।
एमएस एक्सेलको वर्कसिटमा अस्तव्यस्त रहेका डाटाहरूलाई क्रम मिलाएर राख्ने प्रक्रियालाई डाटा सर्टिङ भनिन्छ। डाटा सर्टिङको प्रयोग गरी विद्यार्थीहरूको प्राप्ताङ्कका आधारमा तिनीहरूको कक्षामा स्थान बनाउन सकिन्छ। यसको प्रयोगले आफूलाई आवश्यक डाटा छिट्टै पत्ता लगाउन मद्दत गर्दछ। डाटा सर्टिङ गर्नको लागि हामीहरू निम्न स्टेपहरू अपनाउन सक्दछौँ। स्टेप 1, सर्टिङ गर्नुपर्ने डाटाहरूलाई सिलेक्ट गर्ने। त्यस्तै नम्बर 2, डाटा ट्याबमा रहेको सर्टमा क्लिक गर्ने। स्टेप 3, देखिएको विन्डोमा सर्टिङको क्राइटेरिया निम्न अनुसार गर्ने। यदि सिलेक्ट गरेको डाटामा हिडर भएमा my data has header को चेक बक्समा टिक लगाउने। सर्ट बाईमा हेडिङ आवश्यकता अनुसार छान्ने। यहाँ ग्रान्ड टोटललाई हेडिङमा छानिएको छ। त्यस्तै सर्ट अनमा भ्यालुजलाई छान्ने र अन्त्यमा अर्डरमा A to Z वा Z to A लाई छान्नुपर्ने हुन्छ। यी सबै कार्यहरू सकिसकेपछि नम्बर 4 मा हामीहरूले ओकेमा क्लिक गर्नुपर्छ। यसपछि एक्सेल चार्ट। एमएस एक्सेलका डाटाहरूलाई चित्रको माध्यमबाट प्रस्तुत गर्ने टुल्सलाई चार्ट भनिन्छ। एमएस एक्सेलमा डाटाहरूलाई column chart, pie chart, bar चार्टहरूमा देखाउन विभिन्न सुविधाहरू उपलब्ध छन्। डाटाहरूलाई चार्टमा देखाउँदा सजिलै बुझिने तथा ती चार्ट अनुसार विभिन्न कम्प्यारिजन गरी छिट्टै नतिजा निकाल्न पनि सकिन्छ, जसको लागि हामी स्टेप 1 मा चार्टमा देखाउनु पर्ने डाटाहरूलाई सिलेक्ट गर्ने। त्यस्तै नम्बर 2 मा इन्सर्ट ट्याबमा क्लिक गर्ने। स्टेप 3 मा चार्ट प्यानलमा उपलब्ध विभिन्न चार्टका प्रकारहरूमध्ये आफूलाई आवश्यक चार्टको प्रकार छान्ने र नम्बर 4 मा अब एक्सेलको सिटमा चार्ट यसरी देखा पर्नेछ। त्यस्तै चार्टको प्रकार हामीहरू परिवर्तन गर्न पनि सक्छौँ। परिवर्तन गर्नको लागि स्टेप 1 मा उपलब्ध चार्टलाई क्लिक गर्ने। नम्बर 2 मा चेन्ज चार्ट टाइपमा क्लिक गर्ने। यस्तै स्टेप 3 मा चार्ट प्यानलमा उपलब्ध विभिन्न प्रकारहरूमध्ये आफूलाई आवश्यक प्रकारलाई छान्ने र ओकेमा क्लिक गर्ने। यी सबै कार्यहरू सकिसकेपछि हामीहरू चार्टमा आफूलाई मनपर्ने टाइटल राख्न सक्छौँ। टाइटल राख्नको लागि स्टेप 1 उपलब्ध चार्टलाई क्लिक गर्ने। त्यस्तै स्टेप 2 मा चार्ट टाइटल टाइप गर्ने टेक्स्ट बक्समा चार्टलाई सुहाउँदो टाइटल टाइप गर्ने र स्टेप 3 मा हामी चार्ट टाइटल परिवर्तन भएको देख्न सकिनेछ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस्तै खालका पाठहरू चाहिन्छ भने यहाँहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै गरी तपाईहरुलाई कुनै पनि जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्नुहोला तथा भिडियोलाई लाइक तथा सेयर गरेर साथीहरू समक्ष पुर्याउनुहोला। यहाँसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद।